With Subas Agam.
नमस्कार। आज हामी बर्दघाट नगरपालिका वडा नम्बर 12 भटोलिया बजारबाट उत्तर पूर्वमा पर्ने दबिल्ला गाउँमा रहेको बुद्ध मंगल तालमा आएका छौँ। कमलका ठूला ठूला पत्ताहरू, तालको बीचमा भगवान बुद्धको शान्त मूर्ति, टाढा टाढाबाट विचरण गर्न आएका चराहरू, खेलिरहेका हाँसहरू, ताललाई सुरक्षा दिन उभिएका हरिया ठूला ठूला वृक्षहरू अनि पर परसम्म फैलिएका हरिया हरिया तराईका फाँटहरू। एक सामान्य आँखाले देख्ने यति नै हो, तर बुद्ध मंगल तालको इतिहास भने भगवान बुद्धभन्दा पनि पुरानो छ। मैले मेरो आफ्नै बुबा र गाउँका बुजुर्गहरूको मुखारबिन्दबाट सुनेको एउटा किंवदन्ती अनुसार यो ताल भएको गाउँ भगवान बुद्धका एक मिल्ने मित्र मंगल थारूको गाउँ थियो। जीवनकालमा संसारको दुःख देखेर वैराग्य आउला भनेर सिद्धार्थलाई घरबाट बाहिर निस्किने खासै स्वतन्त्रता नभएको इतिहास पाइन्छ। तर किंवदन्ती अनुसार सिद्धार्थ अविवाहित अवस्थामा नै आफ्नो मावली देवदह आउँदा कोही मंगल नामक व्यक्ति या सेवकसँग ग्राम विहार गर्न यहाँसम्म आएको हुन सक्ने सम्भावना पनि छ। बौद्ध ग्रन्थमा भगवान बुद्धको कुनै पनि मंगल नाम गरेको मित्रको जिकिर भने भेटिँदैन। ग्रन्थमा नहुँदैमा इतिहासमा त्यो घटना नभएको भन्न पनि सकिन्न। यो एक गहिरो खोजको विषय हो। सिद्धार्थ गौतम बोधले भरिएको बुद्ध हुनको लागि जीवनका प्रश्नहरूको समाधान खोज्न वैरागी बनेर आफ्ना सारा राजपाट र आफूले लगाएको आभूषणसम्म खोलेर अगाडि बढ्ने क्रममा आफ्नो मित्र मंगलसँग यो तालमा आएर विश्राम गरेर त्रिवेणी धाम हुँदै आफ्नो खोजको बाटोमा अगाडि बढेको कुरा पनि यहाँका थारू समुदायबीच सुन्न पाइन्छ, जुन इतिहास विपरीत छ। थारू समुदायमाझ यस्ता किंवदन्ती रहनुमा इतिहासले नै बिर्सिएको कुनै कालखण्ड थारू जनश्रुतिमा रहेको हुन सक्ने पनि सम्भावनालाई नकार्न सकिन्न। यो सबै विषय खोज र अनुसन्धानको विषय हो। जे होस्, कुनै न कुनै कारणले भगवान र मंगल भन्ने व्यक्ति कथम कदाचित व्यक्ति नभएर मंगल भावलाई नै प्रतीक बनाएर यो ताल बुद्ध मंगल ताल बनेको रहेछ। तर यो तालको कहानी यतिमा मात्र सीमित छैन। भनिन्छ, यो तालमा एक सुनौलो माछा बस्दथ्यो, जसको नाक र दुवै कानमा मुन्द्राहरू थिए। पुरानो समयमा यो बाटो भएर त्रिवेणी धाम या चारधाम यात्रा गर्न जाँदा तीर्थयात्री, व्यापारी, योगी, सन्यासीहरू यहाँ बस्दथे। राति खाना तयार गर्नको निम्ति त्यो माछाले डुङ्गामा सुनका भाँडाहरू पानीबाट माथि सतहमा उतारिदिन्थ्यो। यात्रीले ती सामान प्रयोग गरेर भोलि ती सबै सामानलाई सफा गरेर फर्काइदिन्थे र यात्रामा अगाडि बढ्थे। कुनै समय एक लोभी व्यक्तिले केही भाँडा लुकाएपछि गाउँमा रोग र अनिकाल आयो। अनि उसले त्यो सामान माफी मागेर फिर्ता त गर्यो, तर त्यसपछि त्यो सुनौलो माछा पनि देखिन छोड्यो र भाँडाहरू पनि माथि आउन छोड्यो।
यो कहानी रोचक छ। मैले नवलपरासीका धार्मिक क्षेत्रहरू वृत्तचित्रमा पनि यो तालका दृश्यहरू छायाङ्कन गरेको थिएँ। नवलपरासीका धार्मिक क्षेत्रहरू वृत्तचित्रमा 14 वर्ष अगाडि लिएको केही अन्तर्वार्ता र गाउँवासीको भनाई प्रस्तुत गर्दैछु। तपाईहरूलाई the secrets of लाइफको यो नवीन अङ्कमा सुस्वागतम।
The Secrets of Life with Subas Agam.
ठन्डा लाग्यो। बहुत चिड़ैया।
बोल्ने मान्छे मरेपछि माग्दैन।
2027 सालमा हामीहरू यो धनेमामा आइयो। 2035 सालमा चाहिँ यो खुल्यो, दोबिल्ला यो खुल्यो, पुनर्वासले खुलायो। अनि यो तालभित्र चाहिँ यो ताल जङ्गलैभित्र थियो। अब यो ताल यो थारूहरूले यसको तालको चाहिँ मान्यता थियो, थारूहरूको यसको चाहिँ मान्यता थियो। यहाँ कोही यिनीहरूको मान्यता गरिराखेका थिए थारू पार्टीहरू, थारू समुदायहरू। अरू यसमा चाहिँ कोही केही आजापूजा गर्दाखेरि यहाँ भाँडा पनि निक्लन्थ्यो अरे।
बिहा व्रतन गर्दा,
बिहा व्रतन गर्दा यहाँ भाँडा पनि निक्लन्थ्यो अरे।
सुनको डोका भाँडा निकालिदिन्थे।
यहाँका भाँडा पनि निक्लन्थ्यो अरे। यहाँ अब तनक ताल थियो। अनि त्यहाँबाट त्यो भाँडाहरू सबै यिनीहरूले आफ्नो प्रयोग गरेर सबै आफू खानापाना गरेर यो प्रयोग गरेर ती भाँडा चाहिँ राखिदिएपछि चाहिँ अलाप हुन्थ्यो अरे। कुनै एउटा व्यक्तिले को लोभ गरेर एउटा भाँडा कता गडबड पारिदिएछ, त्यस कारणले यी भाँडा दब भए भन्ने हामीले यो सुनेको थारू समुदायबाट। अब मैले जानेको यति नै हो। अहिले अब यो खुलाखुली सब विकास भयो, अब यहाँ मन्दिर पनि भयो, अब यो पानीको ट्याङ्की पनि अहिले भइरहेकै छ। अब यहाँ सत्सङ्ग मन्दिर पनि, अद्वैत संस्थाको सत्सङ्ग मन्दिर पनि यहाँ बनिरहेकै छ।
सत्सङ्ग पनि अद्वैत संस्थाको सत्सङ्ग पनि हुँदैछ,
अब बन्नलाई सुरु छ कार्यक्रम।
बनिरहेको छ।
ल भन्नु।
कमलको पात थल्किँदो। हामी आएपछि यसलाई बत्ती बालेर पूजा गरेर यहाँको पानी लगाएर पातको बारीतिर मिसाएर खान्थ्यौँ हामीले। यसमा खुब मान्यता गरेको थियौँ पहिले आउँदा हामीले।
मान्यतै छ।
मान्यतै छ। यो पानी कहिले पनि सुक्दैन अरे, यस्तै रहिरहन्छ। जति खरिद गरे पनि दिया पशुहरू आएर यहीँ खान्छन्, चराचरी सबले खाने यही छ।
यो पानी अनि यो मन्दिरमा के अरे यो तालमा माछो थियो, सुनको माछो भन्थे नि।
राम्रै छ। त्यो सुनको माछो हामीले देखेनौँ, अरू माछा त अब
माछा पक्राउन आउनेले मार्नु दिन्न
देखे मारेको त अब सुनको माछा त
मार्नु त
होइन, परार साल सुनको माछा निस्क्यो भन्थे।
अब आफूले देखिन
ठेक्का चलो यहाँ, ठेक्का लिने, ठेक्का लिने, ठेक्का लिने भन्नुला ठेक्का चलो।
एउटा काना
अनि ठेक्कामा अब ठेक्का नलिने नलिने भन्ने कुरा कोही कोही के भन्ने कोही के भन्ने गर्दै थिए। अनि ठेक्का लिने भनेर आज ठेक्का लिने भन्नका दिन ओ यो त्यो छेउमा माछो दुईवटा माछा काना मुना लगाएको र नाकामा बुलाकी
बुलाकी लगाएको।
हो रे, हो त्यो देखेका निस्केका हुन् रे।
माछा त्यहाँ निस्के। अब अरू अरू माछा भरेर बोल्नु त उफ्रे, ती दुईवटा माछा छेउमा निस्के।
देख्नुभएको?
मैले माछो त्यहाँ भने मैले छोरा देख्न पाएको होइन।
अरूले भने
कुरा भन्नुहोस् त ल, के हो?
माछा ती दुईवटा एउटा माछाका दुईवटा काना मुना लगाएका, एउटाको नाकामा फुली लगाएको। ती दुईवटा माछा देखिए त्यहाँ ठुला ठुला, हामीभन्दा ठुला। अरू माछा भारी भरि त कहिले छन् कहिले छन्। अब मान्छे यहाँ झन्डै 50,000 हुँदा मान्छे त्यहाँ हेर्ने मान्छे ए संसार थिए। अनि त्यहाँदेखि ठेक्का लिन, त्यहाँ ठेक्का लिन पाइएन, अब नलिने भन्ने कुराले ठेक्का लिन छाडियो। त्यहाँ ठेक्का पुरै हराइयो। र यो पोखरी आजको होइन, कुन युगमा बनेको हो। पहिला जमानाका पोखरी, त्यहाँ पैसा थिए। हामीहरू सानो सानो पहिला पहिला आउँदाखेरि पहिला राजाहरूको पैसा सब पुरै राजाहरूको पैसा त्यहाँ पाइन्थे। कोही 4 कुने पैसा, कोही 5 पैसा, कोही 10 पैसा, अब रुपियाँ पहिलाको जमानाका रुपियाँ। त्यसो भएर त्यहाँ यो पूजा शिव उसको छ, उसको शिवजीको त्यहाँ पूजा गर्थे। त्यहाँ गर्दाखेरि त्यहाँ हामी जहाँ गएर त्यहाँ खोज्दाखेरि पैसा पाइन्थ्यो, हामी पनि पाइयो त्यहाँ 2-4 पैसा 2-4 पैसा पाइयो। र संसार आउने त्यहाँ यो पोखरीको खुब मान्यता थियो। र यसो गर्दा गर्दै अब टन्न कमल फुलेको छ, दुनियाँभर त्यहाँ हेर्न आएका छन्, हेर्छन्, हेर्न आउने आउँछन्, हेर्छन्, बस्छन्, जान्छन्।
भन्नु।
अब यहाँ केही न केही यो उद्योग क्षेत्र गर्ने, यहाँ यसो गरौँ भनेर शिव मन्दिर बनाइयो। त्यहाँ शिव मन्दिर बनाइयो र शिव मन्दिरको पनि खुब मान्यता थियो, त्यहाँ गरिराखिएको छ।
र अहिले त्यहाँ बुद्ध मन्दिर बनाउँ यहाँ, र अहिले अद्वैत संस्थाको सत्सङ्गको एउटा अद्वैत संस्थाको मन्दिर बनाउनु पनि हामीले यहाँ गरिँदैछ, गर्दैछौँ। यो मन्दिर अनि यहाँ एउटा फल्लो फुल्लो केही बनाउँला भन्ने, अब खानेपानी टङ्की यहीँ सब बनिराखेको छ।
खानेपानी टङ्की बनाएको
अब यहाँ फल्लो फुल्लो राम्रो बनाउँला भन्ने हाम्रो एउटा हिक्मत छ। अब ईश्वरले के गर्नुन्, अब हामीले जानेको कुरा यति हो।
अब कृष्ण अष्टमीको दिन यहाँ मेला लाग्छ, एक नम्बर। दुई नम्बर अब यो शिवरात्रि यहाँ पनि लाग्छ। अनि हरम अस्ति पनि यहाँ अब यो बाला चतुर्दशीमा यहाँ सजुई पनि अब सबैले हाम्रा यहाँ भएका सबैले सजुई पनि यहाँ सर्ने स्थान राखिएको छ। सतयुगलाई त्यो पनि यहाँ चलिरहेको छ। अहिले यहाँ अब राम्रै फलफुल यता यहाँ धन्य अञ्चल पनि भयो ठुलो, अब यहाँ बुद्ध मन्दिर एउटा बन्यो।
भन्नु।
ठाउँको नाम यो धन दबेर दबिएर हो, दबेर यहाँ दबेर धन यहाँ गएर धनगढा, तल गएर धनगढा भन्ने ठाउँमा धन निस्केर यहीको धन हो अरे। सबै दबेर त्यहाँ गएर निस्क्यो, धनगढा भयो मानिस होइन भन्थे। अब हामीले सबै कुरा हिस्ट्री चाहिँ हामीले जान्न सकिएन, तपाईँ जाने भन्नुहोस्।
भनेर म त जान्दिनँ, म त अस्ति आएको।
धनगढा भन्ने ठाउँ धन निस्केर।
ल भन्नुहोस् त हजुरलाई।
यहाँ धन दबेको थियो अरे होइन। अब यहाँ धन दबेर अथवा कुनै छर डगायो अथवा कुनै के चाबी नचाबी कुरा गर्यो होइन। अनि यहाँ धन चाहिँ के अरे त्यो पानी उम्लेको गरे पोखरीको बिचबाट, अनि यो बिचबाट पानी उम्लेर गएर अनि धनेवा खोला गएर मिसियो। चाहिँ धनिया खोलो मिसेर यहाँ धन बग्यो गएर गएर धनबगा खोलो भयो, हामीले धनिया भन्छौँ होइन। यो धन गाडिएको भएर धनगढा भन्ने गाउँ तल छ, अहिले पनि गर्दाखेरि धनगढा गाउँ भन्ने अहिले पनि छ। त्यो भएर यो धनगढा खोलो, यो धन गाडिएको भएर धनगढा भन्ने गाउँ पनि छ।
ल भन्नु।
धन बगाएको भन्छन्, त्यसो भएर धनिया खोलो भन्ने, धनिया गाउँ भन्ने।
नवलपरासी जिल्लालाई सरसरी हेर्दाखेरि तीन भागमा विभाजित छ। एउटा अति दुर्गम गाविसहरू चाहिँ गएर छन्, रुचाङ, पृथ्वीबाङ लगायतका माथि पहाडतिर भने, बीच भागमा चाहिँ गएर नवलपुर भित्री मधेस छ र यो तल्लो भागमा चाहिँ गएर यो तराई प्रदेश। अब यसरी तीन भागमा विभाजित छ र यसको चाहिँ गएर धार्मिक दृष्टिकोणले यो जिल्ला बौद्ध सँग सिद्धार्थ बौद्धको पालादेखि यस जिल्लामा त्यो बेलाका मानिसहरू आवत जावत गर्ने मार्गको रूपमा पर्ने भएको हुनाले यस तालको नाम पनि बौद्ध मङ्गल ताल भनेर चाहिँ गएर रहेको छ। र यो ताल बुद्धकालीन समयमा मङ्गल नाम गरेका थारू जातिका मानिसहरूको बसोबास यहाँ बस्ती थियो। त्यही बस्तीका एकजना चाहिँ गएर मङ्गल नाम गरेका चाहिँ गएर थारूले अगुवाई गरेर यो ताललाई चाहिँ गएर खनाएको भन्ने किंवदन्ती अनुसार पाइन्छ। र यसको विशेषता भनेको पहिला यात्रीहरू यहाँबाट हिँड्दाखेरि बास बस्ने आउने यात्रीहरूलाई खाना पकाउनको निम्ति डुङ्गामा सुनका थाई भाँडाहरू बाहिर आउने, अनि ती भाँडाहरूबाट खाना उना पकाएर खाइसकेपछि धोएर सफा गरेर राखिदिएपछि त्यो भाँडाहरू फेरि डुङ्गामा पानीभित्रै नै जाने, जलदेवताले त्यस्तो चाहिँ गरेका थिए भन्ने परापूर्वकालमा एउटा इतिहासमा पढ्न पाइन्छ। र पछि गएर एकजना यात्रुले त्यो सुनको थाल चोरेर लिएर गएछन्। लिएर गइसकेपछि त्यो क्रम यहाँ अहिले त्यो बेलादेखि टुट्यो र त्यो थाल चाहिँ गएर धनगढा भन्ने ठाउँमा गएर, धनगढा भन्ने यहाँबाट तल चाहिँ एउटा गाविस, दोबलिया गाविसको चाहिँ गएर वार्ड नम्बर हो, त्यो ठाउँलाई धनगढा भन्छ। यहीँको थाल लिएर गएर त्यो मान्छे त्यहाँ गएर लुकाएको हुनाले त्यसको नाम धनगढा रह्यो भन्ने चाहिँ किंवदन्तीमा पाइन्छ। र यस तालको ऐतिहासिक महत्त्वको विषयमा आजभन्दा 5 वर्ष अगाडि जापानबाट आउने महान बौद्ध भिक्षुले यहाँ आएर भ्रमण गरिसकेपछि यो बौद्धकालीन ताल हो, यसको संरक्षण गर्नुपर्छ, यसलाई तपाईँहरूले पनि टेवा गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ भनेर भन्नुभएको हुनाले उहाँकै शिलान्यासबाट हामीले यो आडामा रहेको चाहिँ गुम्बाको चाहिँ गएर शिलान्यास उहाँबाट लिएर आएर गराइयो। अनि शिलान्यास भयो। यसलाई सफाइ गरेर नभ्याउँदै लुटेराहरूको चाहिँ डाँकाको समूहले उहाँलाई आक्रमण गरेर उहाँको देहावसान भयो।
यो सर्वत्र निन्दाको विषय भयो। त्यसपछिबाट यो माओवादीको जनयुद्ध सुरु भयो। त्यसपछिबाट यो निर्माणमा क्रममा चाहिँ गएर ओझेलमा पर्दै गएको थियो। यस बुद्ध मङ्गल ताल, ऐतिहासिक तालको संरक्षण र यस खानपानी योजनाको बृहत्तर प्रगतिको निम्ति यहाँ सबै तहदेखि जिल्ला, गाविस, अञ्चल र केन्द्रदेखिबाट नै सबैको आफआफ्नो ठाउँबाट यसलाई पहल भएमा एउटा पुरातात्विक तालको संरक्षण हुने थियो। यी हाम्रा अमूल्य निधिहरू, यी हाम्रा अमूल्य सम्पत्तिहरूको संरक्षण हुने थियो भन्ने यहाँ सम्पूर्ण आम मानिसहरूको धारणा रहेको छ र हाम्रो खानेपानी योजनाको पनि यही नै धारणा हो। बुद्धको पालामा पनि बुद्ध भिक्षु त्यो बेला हिँड्दाखेरि पनि यहाँ पानी खाने बस्ने एउटा बस्ती थियो। त्यो बस्ती अझै पनि यद्यपि छैन।
अन्दाजी कति वर्ष भयो होला?
1800 1800।
तालकोबाट एक फेर हजुर अमेरिकालाई पनि आएको थियो, बाहिरहरू पनि, यता पछि हजुरको बिहारबाट पनि केटाहरू आएको, दुई तिन फेर यहाँ आएको थियो। त्यो सब खोजेर लेखेर उहाँले पनि लिएर जानुभयो। तालको बारेमा हजुरको यहाँको सपना देखाउँछ भनेर आउँछन्। भन्नुहुन्छ कि मलाई कोही सेवा गर्ने कोही छैन, यहाँ म रोन्नुहुन्छ भन्दाखेरि उहाँले अनि कि म छु भनेर मैले मनाएर राखेको छु। माइको भगवान्ले उहाँले त धेरै सिद्ध मलाई दिइराखेको हुन्छ शक्ति। तालको मतलब त हजुर अहिले यहाँको यहाँ हुन्छ, सेवा गऱ्यो भने जस्तो पहिलाको जस्तो त्यस्तै यहाँ हुन आउँछ।
The Secrets of Life with Subas Agam.